नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। सार्वजनिक समारोहमा उपस्थित हुँदा विरोधका सामना गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सुर्खेतमा पनि त्यस्तै अवस्थाको सामना गर्नु परेको छ। मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोह, कर्णाली प्रदेश सभामा सम्बोधन, रंगशाला अवलोकन लगायतका कार्यक्रम तय गरेर सुर्खेत पुग्ने क्रममा प्रधानमन्त्रीले सर्वसाधारणबाटै विरोधको सामना गर्नु परेको छ। प्रधानमन्त्री पुगेपछि सुर्खेत विमानस्थलबाट रत्न राजमार्ग हुँदै दैलेख चोकसम्म सडक खाली गराइएको थियो। सो क्रममा केही बेर सवारी आवागमन समेत अवरुद्ध भएपछि शास्ति भएको भन्दै स्थानीयले विरोध गरेका हुन्। उनीहरूले सडकमा अनावश्यक रूपमा रोकेको भन्दै हर्न बजाएर विरोध जनाएका छन्। उनीहरूले प्रधानमन्त्री सुर्खेत आउँदा सडक खाली गराएर दुःख दिने काम भएको भन्दै विरोध गरेका हुन्। प्रधानमन्त्रीको सवारीका क्रममा करिब 20 मिनेट यातायात बन्द गर्नुका साथै बाटो हिँड्ने यात्रुलाई समेत कडाई गरिएको थियो। गणतन्त्रमा पनि प्रधानमन्त्री आएकै कारण सडक खाली गराउने काम गलत भएको भन्दै विरोधमा सवारी चालकहरूले हर्न बजाएर विरोध गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले भने प्रधानमन्त्री आउने बेलामा सुरक्षा व्यवस्था कडाई गरिँदा सवारी रोक्न परेको बताएका छन्। केही दिन अघि मात्रै केपी ओली कपको फाइनल खेलको क्रममा दशरथ रंगशालामा प्रधानमन्त्रीका विरुद्ध नाराबाजी भएको थियो। ओली विरुद्ध नारा लगाएपछि केही युवा रंगशालामा नै एमाले कार्यकर्ताबाट कुटिएका छन्। साफ महिला च्याम्पियनसिपमा बंगलादेशसँग नेपाल पराजित भएपछि पनि आक्रोशित भएका दर्शकले दर्शकका रूपमा पुगेका प्रधानमन्त्री ओली विरुद्ध नारा लगाएका थिए। आक्रोशित दर्शकले केपी ओली मुर्दाबाद, केपी ओली पनौती लगायतका नारा लगाएका थिए। गएको 13 फागुनमा भने काठमाडौँमा नै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा पुगेर विरोध गर्ने आशंकामा 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसअघि काठमाडौँको टुडीखेलमा पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित उपस्थित गौरा पर्वको कार्यक्रममा पनि युवाहरूले दुवै नेता विरुद्ध नारा लगाएका थिए। नेपाल डे मनाउने क्रममा पनि ओली विरुद्ध नारा लगाउने आशंकामा प्रहरीले केहीलाई नियन्त्रणमा लिएको थियो। इन्द्र जात्राका अवसरमा ओलीका अघि बालेन शाहको टी-सर्ट लगाएको आरोपमा केही युवालाई पक्राउ गरिएको थियो। स्वदेशमा मात्रै होइन, प्रधानमन्त्री ओलीले अमेरिका पुग्दा समेत विरोधको सामना गर्नु परेको छ। विरोधकै आशंकामा उनको अमेरिकामा रहेका नेपालीहरूसँगको कार्यक्रम नै स्थगित गरिएको थियो। कर्णालीको प्रदेशसभामा जस्तै प्रधानमन्त्रीले कोशी प्रदेशसभामा पनि यही 27 गते सम्बोधन गर्ने भएका छन्। प्रदेश सरकारको आज बसेको मन्त्री परिषदको बैठकले फागुन 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशसभामा गर्ने सम्बोधनको तयारीका लागि प्रदेशसभालाई आग्रह गर्ने निर्णय गरेको प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता रेवती रमण भण्डारीले बताएका छन्। गएको कार्तिकमा विराटनगर आएका समयमा समेत प्रधानमन्त्रीको सवारीमा सडक खाली गराएर निकै समय पर्खाएको भन्दै स्थानीय तीन पैनीमा सर्वसाधारणले हर्न बजाएर विरोध जनाएका थिए। नेपालमा भिआइपी सवारीको क्रममा सुरक्षा व्यवस्था नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाले मिलाउँछन्। प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, मन्त्री, विदेशी अतिथिहरू, विशिष्ट सरकारी पदाधिकारीहरूको सवारी हुँदा ट्राफिक व्यवस्थापन विशेष गरी कडाई गरिन्छ। सवारी जाम नहोस् भनेर बाटो क्लियर गरिन्छ, जसका लागि ट्राफिक प्रहरीहरूलाई विशेष निर्देशन दिइन्छ। सुरक्षा निर्देशिका अनुसार सवारी सुरक्षा प्रोटोकल लागू हुन्छ, जसमा सडक खाली गराउने, ट्राफिक रोक्ने, एस्कर्ट गाडीको व्यवस्था, इमर्जेन्सी प्लान आदि समेटिएको हुन्छ। काठमाडौँ लगायत मुख्य सहरमा प्रधानमन्त्री र राष्ट्रपतिको सवारी हुँदा मुख्य सडक खाली पार्ने चलन छ, जसले सर्वसाधारणलाई असहज बनाउँछ। तर विकसित देशहरूमा भने भिआइपी सवारी व्यवस्थापन नेपालभन्दा फरक छ। विश्वकै शक्तिशाली अमेरिकी राष्ट्रपतिको कुरा गर्नुपर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पको सवारीका लागि विशेष सुरक्षा व्यवस्था हुन्छ, जसमा सिक्रेट सर्भिस, पुलिस, FBI लगायत निकाय संलग्न हुन्छन्। मोटरकेड भनिने सुरक्षा गाडीहरूको समूह प्रयोग गरिन्छ। राष्ट्रपति वा विशिष्ट भिआइपीको सवारी हुँदा मुख्य सडक केही बेरका लागि मात्रै रोक्न सकिन्छ, तर आम नागरिकलाई अत्यधिक असर पर्ने गरी लामो समय सडक बन्द गरिँदैन। त्यसमा पनि एम्बुलेन्स, फायर ब्रिगेड र अन्य आपतकालीन सेवाहरूलाई रोकिँदैन। यस्तै युरोपका ब्रिटेनमा प्रधानमन्त्री वा राजपरिवारका सदस्यहरूको सवारी हुँदा ट्राफिक कम अवरुद्ध पारिन्छ, साइरन सहितको एस्कर्ट गाडी प्रयोग गरिन्छ, तर सामान्य नागरिकको यात्रा प्रभावित हुने गरी सडक पुरै बन्द गरिँदैन। जर्मनी र फ्रान्समा भिआइपीहरूले साधारण ट्राफिकमा नै सवारी गर्ने प्रवृत्ति छ। त्यहाँ मेट्रो, हेलिकप्टर वा अन्य वैकल्पिक उपायहरू बढी प्राथमिकतामा राखिन्छन्। क्यानाडा सहितका अन्य कतिपय युरोपेली राष्ट्रका सरकार प्रमुखहरू त सार्वजनिक सवारीमा समेत यात्रा गर्दछन्। छिमेकी राष्ट्र भारतमा राष्ट्रपति र प्रधानमन्त्रीका लागि Z+ सुरक्षा प्रोटोकल लागू हुन्छ, जसमा NSG, black cat commando, SPG र राज्य प्रहरी संलग्न हुन्छन्। सडक खाली गराउने चलन भारतमा पनि छ, तर ट्राफिक रोक्ने समय कम राख्न प्रयास गरिँदै आएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गर्ने गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले विशेष गरी सवारी व्यवस्थापनलाई कम अवरोध हुने बनाउने प्रयास गरेका छन्। धेरै विकसित देशहरूमा भिआइपीहरू सामान्य नागरिक सरह ट्राफिकमा यात्रा गर्छन्। सडक पुरै खाली गराउने वा ट्राफिक अवरुद्ध पार्ने प्रथा छैन। बेलायती प्रधानमन्त्री वा शाही परिवारका सदस्यहरू सामान्य ट्राफिकमा सवारी गर्छन्। लन्डनमा सडक बन्द गरिने प्रथा छैन, केवल सीमित सुरक्षा राखिन्छ। त्यहाँका प्रधानमन्त्री कहिलेकाहीँ साइकलमा नै सडकमा देखिन्छन्। जापानमा प्रधानमन्त्री वा अन्य विशिष्ट भिआइपीहरू सामान्य ट्राफिकमा सवारी गर्छन्। विशेष ल्यानको प्रयोग गरिन्छ, तर नागरिकलाई असहज बनाउने गरी सडक पूर्ण रूपमा बन्द गरिँदैन। जापानका प्रधानमन्त्री कतिपय अवस्थामा सार्वजनिक बस वा ट्रेन पनि प्रयोग गर्छन्। यस्तै नर्वे, डेनमार्क, फिनल्यान्ड, स्विडेन लगायतका देशहरूमा प्रधानमन्त्री वा राष्ट्रपतिले नियमित ट्राफिकमै यात्रा गर्छन्। विशेष साइरन वा ट्राफिक रोक्ने चलन छैन। प्रधानमन्त्रीहरूले सार्वजनिक बस, ट्रेन वा साइकल समेत प्रयोग गर्ने गरेका छन्। अहिले नेटो प्रमुख बनेका तत्कालीन डच प्रधानमन्त्री मार्क रुटे साइकल चलाएर कार्यालय पुग्ने गरेका थिए। स्विस राष्ट्रपति वा मन्त्रीहरूले विशेष सडक अवरुद्ध नगरी सवारी गर्छन्। स्विजरल्यान्डमा सुरक्षाका लागि सीमित एस्कर्ट मात्र दिइन्छ। विश्वमा सार्वजनिक यातायात प्रयोग गर्नेमा केही भिआइपीहरू चर्चित छन्। नेदरल्यान्ड्सका प्रधानमन्त्री प्राय साइकलमा कार्यालय जाने गर्छन्। सार्वजनिक यातायात ट्राम, बस प्रयोग गर्ने गर्छन्। सुरक्षा संयन्त्र न्यूनतम मात्रामा प्रयोग गरिन्छ। बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सन प्रधानमन्त्री हुँदा बेला बेला सार्वजनिक बस वा साइकल चढ्ने गर्थे। लन्डनको मेट्रो समेत प्रयोग गरेका थिए। जोको विडोडो इन्डोनेसियाका पूर्व राष्ट्रपति, उनी कहिलेकाहीँ सार्वजनिक बस प्रयोग गर्दथे। उनले भीडभाडमा सर्वसाधारणसँग घुलमिल भएर यात्रा गरेका छन्। फिनल्यान्डकी पूर्व प्रधानमन्त्री सना मरिनले सार्वजनिक बस, ट्रेनमा यात्रा गर्थिन्। प्रधानमन्त्री हुँदा साधारण नागरिक सरह जीवन बिताउने कोसिस गर्थिन्। यस्तै स्विजरल्यान्डका मन्त्रीहरू नियमित रूपमा सार्वजनिक ट्रेन वा बस चढ्छन्। त्यहाँ कुनै पनि विशेष सुरक्षाका कारण सडक बन्द गरिँदैन। नेपालमा पनि भिआइपी सवारी व्यवस्थापनका लागि वैकल्पिक मार्ग, स्मार्ट ट्राफिक व्यवस्था गर्न सकिन्छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूले सार्वजनिक यातायात प्रयोग गर्न सक्ने संस्कार विकास गर्नुपर्छ। अत्यावश्यक सुरक्षा कायम राख्दै सर्वसाधारणलाई असुविधा नपर्ने उपाय अवलम्बन गर्न सकिन्छ। यसरी नेपालमा पनि भिआइपी संस्कृति जनमुखी बनाउन सकेमा जनताको समर्थन बढ्न सक्छ। नेपालमा भिआइपीको सुविधा भन्दा नागरिकलाई प्राथमिकता दिने नीति अपनाइयो भने जनस्तरमा देखिने असन्तुष्टि हट्नेमा दुई मत छैन। यसमा तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।